अभिनेता आर्यन सिग्देललाई परिवारसँग समय बिताउँदा निकै रमाइलो लाग्छ, तर सिनेमाको व्यस्तताले उनी परिवारसँग त्यति धेरै समय बिताउन पाउँदैनन्। यति बेला उनी सिनेमा हजार जुनीसम्मको प्रमोसनमा व्यस्त छन्। हजार जुनीसम्म साउन 30 गतेदेखि देशभर प्रदर्शनमा आउँदैछ। आफूले निर्माण गरेको सिनेमा कायरा प्रदर्शनमा आएको झण्डै एक वर्षपछि सिनेमा हजार जुनीसम्म मार्फत दर्शकको साक्षात्कार गर्दैछन्। अब हामी अभिनेता आर्यन सिग्देलको बारेमा केही रोचक कुराहरू तपाईले जानकारी गराउन चाहन्छौं। आर्यन सिग्देल भन्छन्, मलाई घुमाएर कुरा गर्न आउँदैन। मेरो स्कुल पढ्दा लभ परेन। कक्षा 10 मा पढ्दा एकजनाले सुन न तँलाई त्यो केटीले मन पराउँछे भनेर भन्दिँदा म त्यसको 3 दिनसम्म स्कुल नै गइन। म त्यसै गरी भागे। ती केटीले मलाई हेर्थिन्, म पनि हेर्थे। म पनि राम्रै थिएँ, उनी पनि राम्रै। राम्रो मान्छेलाई त हेर्न पाइयो नि। उसको एसएलसी सके लगत्तै विवाह भयो। त्यसपछि मैले उसलाई अहिलेसम्म पनि भेटेको छैन। कक्षामा बस्दा मेरो बेन्चको 3 जना साथीसँग बोलचाल हुन्थ्यो, अरूसँग म खासै बोल्दैनथिएँ। फेसबुकमा यसो सम्झेको साथीहरूलाई खोज्छु तर म भेट्दिन। किशोर अवस्थामा डर मानी मानी परेको त्यो लभ कस्तो होला आफै अन्दाज लगाउन सक्दिन। मलाई एकदमै डर लाग्थ्यो। +2 मेरो वीरेन्द्र सैनिकबाट भएको हो। त्यहाँको अडनले मलाई यो साइको हो कि के हो भन्थ्यो। म प्राय एक्लै बस्थे। +2 मा पनि लभ परेन मेरो त। मेरो पहिलो प्रेम भने जस्तो भएन। लभ भन्ने कुरा कहिल्यै परेन। एक पटक म एउटा अफिसमा जाँदै थिएँ। त्यहाँ जाँदा जाँदै अर्को अफिसको केटीले हेरिरहेको हुने सधैँ हाम्रो हेराहेर हुन्थ्यो। हामी एक अर्कालाई हेरेर मुस्कुराउन थाल्यौं। त्यसपछि उनले मलाई भेट्न बोलाइन्, म पनि गएँ। त्यहाँ हाम्रो नम्बर साटासाट भए। म एकछिनमा कल गर्छु, अहिले मम्मी बाबासँग छु भने। पछि म पनि फोनमा झुन्डिएर बस्न थाले। त्यसपछि एकछिन फोनमा कुरा भए। अर्कोचोटि भेट्न बोलाइन् अनि मलाई I love you भनिन्। म त अलमल परे, स्तब्ध भए, के भन्ने भयो, किनभने माया प्रेममा मेरो अनुभव केही पनि थिएन। पछि मैले होइन हामी त्यस्तो नगरौं, हामी मिल्ने साथी मात्र हौं भने। त्यसपछि त उनी ग्वाँग रोएर मलाई I love you भनिन्। ठिक छ ठिक छ, I love you too, I love you too भने आत्तिएर। त्यो बेलामा मसँग जागिर त थिएन। उनी भने राम्रो ठाउँमा काम गर्थिन्। त्यो बेला उनीसँग राम्रो काम हुने, आफूसँग त्यस्तो साह्रो पैसा नहुने। मैले अलिअलि ड्रामा र स्टेज सो गरेर पैसा कमाउँथे। अनि शनिबार आयो कि डेटिङ जाने तनावमा बस्थे। आफूलाई फेरि त्यो डेटिङ भनेपछि मरै जान मन नलाग्ने। पहिलो डेटमा जाँदा पनि चुप लागेर बसिरहेको थिएँ। कहिले समय सकिन्छ भनेर घडी हेरेर बसेको थिएँ। उनलाई मैले धेरै शनिबार काम छ भनेर टारे, तर पछि त्यो सम्बन्ध पनि टाढिँदै गयो। त्यसपछि खोइ रोए पनि म I love you to भन्दिन भन्ने भयो। त्यसपछि म अहिले यो अवस्थामा छु। अनलाइन समाचारबाट साभार।